दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली कांग्रेसका केन्द्रीय सदस्य सम्झना खत्रीसँग संवाद गर्नेछौँ। कांग्रेसभित्रको विवाद टुङ्गिएन र इतर समूहले राष्ट्रिय भेला गरिरहेको छ, संस्थापन पक्षले यसलाई कसरी हेरेको छ? भव्य रूपमा चाहिँ इतर समूहले चाहिँ राष्ट्रिय भेला गर्दैछ। यो विवाद झन्झन किन बल्झ्यो कांग्रेसमा? र संयोजक नै डाक्टर शशाङ्क कोइराला चाहिँ बनाएको छ। 551 जनाको चाहिँ जम्बो टोली खडा गरेर चाहिँ 16वटा उपसमिति बनाएको छ। यसलाई संस्थापन पक्षले कसरी हेरेको छ? अब पार्टी फुटको सङ्घारमा पुग्यो, पार्टी फुट्यो भन्ने समग्र संवाद चलिरहेका छन्। अझै पनि पार्टीभित्रको चाहिँ विवादको चाहिँ जुन न्यायालयभित्र पुगेको चाहिँ विषय थियो पुनर्अवलोकनको लागि, अब त्यो प्रधान न्यायाधीशको पूर्ण इजलासमा अध्ययन हुँदैछ। अब कांग्रेस के हुन्छ यहाँबाट? फुट्छ, जुट्छ र संवादहीनता किन बढ्यो त कांग्रेसभित्र? हामी यो पार्टमा आज संस्थापन पक्षका नेतासँग, केन्द्रीय सदस्यसँग संवाद गर्छौँ, प्रश्न उठाउँछौँ र अब कांग्रेस कसरी अगाडि बढ्छ, 15औं महाधिवेशनको तयारी के हुँदैछ र विवादको कारण को हो त? विपक्षी, इतर समूह कि संस्थापन हो? कसको कारणले गर्दाखेरि पार्टी एकजुट हुन सकेन? हामी यी पाटो र यसका कैयौँ पाटो जाने प्रश्न उठाउँछौँ र त्यसै गरी सरकारको बारेमा केही प्रश्नहरू उठाउनेछौँ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेपाली कांग्रेसका केन्द्रीय सदस्य सम्झना खत्रीलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब संवाद जोडौँ। पार्टी फुटको सङ्घारमा पुग्यो नि त, तपाईँहरूले संवाद चलाउनु भएन, चलाउनु सक्नु भएन, पार्टी लगभग फुटको सङ्घारमा पुग्यो भनेर चाहिँ संवाद बाँकिएको छ। यसलाई कसरी बुझ्ने आम जनताले?
मलाई लाग्दैन कि नेपाली कांग्रेस पार्टी विभाजित हुन्छ भन्नेमा चाहिँ मलाई विश्वास छैन। नेपाली कांग्रेस पार्टी लोकतान्त्रिक पार्टी हो र विगतदेखि नै अहिलेसम्मको इतिहास हेर्दाखेरि पार्टीभित्र थुप्रै विमतिहरू हुने, असहमतिहरू हुने, पार्टीभित्र एउटा गुट सिर्जना हुने र आफ्ना कुराहरू राख्ने प्रचलन पहिलेदेखिकै हो। र यसै अन्तर्गत तपाईँले भने जस्तो यो विशेष महाधिवेशन पश्चात आएको नेतृत्व जुन छ, जुन नयाँ कार्य समिति छ, यसमा चाहिँ केही चाहिँ इतर पक्षले जसले चाहिँ विशेष महाधिवेशनमा भाग लिनु भएन उहाँहरूले चाहिँ हाम्रो यो कानुनी रूपमा वैधता पाए तापनि राजनीतिक रूपमा हाम्रो लडाइँ चाहिँ अलिकति बाँकी छ। साङ्गठनिक रूपमा हामीलाई पनि पार्टीले सम्मानजनक स्थान दिनुपर्छ र त्यो कुरामा हाम्रो कुरा मिल्या छैन र सहमति गरेर यसलाई चाहिँ एउटा एकीकृत पार्टीको रूपमा भव्य रूपमा 15औं महाधिवेशन सफल बनाउनुपर्छ। त्यसमा हामीले पनि एउटा स्वतःस्फूर्त भाग लिने वातावरण हुनुपर्छ भनेर इतर पक्षले जसरी चाहिँ अहिले एउटा दबाब सिर्जना गरिरहनु भएको छ त्यसकै एउटा पार्टको रूपमा म लिन्छु राष्ट्रिय भेलालाई। त्यसकारण राष्ट्रिय भेला गर्दैमा पार्टी विभाजन नै भइहाल्छ, टुक्रिहाल्छ भन्ने अवस्था छैन र पार्टीभित्र थुप्रै मतभेदहरू छन्, त्यसलाई मिलाउनका लागि अहिलेको हालको नेतृत्व लागिरहनु भएको छ। विभिन्न संवादका माध्यमबाट आदरणीय शीर्ष नेताहरूसँग पनि उहाँहरूको चरणबद्ध बसाइ भइरहेको छ। केही कुराहरूमा विधान बाहिर गएर गर्ने सहमतिका कुरामा अलिकति त्यहाँ अलिकति समस्या देखिएको छ। त्यो कुरालाई पनि एउटा मध्यमार्गी बाटोबाट चाहिँ टुङ्ग्याएर एकीकृत कांग्रेस बनाउने कुरामा अहिलेको नेतृत्व इमान्दारितापूर्वक प्रयत्न गरिरहनु भएको छ। मलाई लाग्छ नेपाली कांग्रेस सङ्लो रहन्छ र अझ मजबुत र बलियो भएर 15औं महाधिवेशन भव्यताका साथ सफल गर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
संवाद चलिरहेछ, संवादहीनता त बढेको छ। तपाईँहरूको संवाद बिचमा चलिरहेछ छैन नि?
त्यो यस्तो हुन्छ, हेर्नुहोस्, कतिपय कुराहरू के छ भने अहिले हरेक कुराहरू सोसल मिडियामा आएपछि अथवा बाहिर फोटो सेसन भएपछि अथवा मिडिया नै बोकेर जानुपर्ने त्यस्तो अवस्था, हरेक कुराहरू यो पार्टीभित्रको आन्तरिक सहमतिका कुराहरू भयो, वार्ताको कुरा, भेटघाटको कुराहरू कहिले पनि पब्लिक नहुन सक्छन्। त्यस कारणले गर्दाखेरि वान टु वान अहिले सभापतिले गएर हरेक शीर्ष नेताहरूलाई सबैजनालाई उहाँले भेटिरहनु भएको छ, धेरै चरणको भेटघाट भएको छ। त्यस कारणले गर्दाखेरि उहाँहरूको के छ भने भेट नै भएको छैन अथवा प्रस्ताव लिएर आउनु भएकै छैन भन्ने खालको जुन एकोहोरो चाहिँ एउटा संस्थापन पक्षलाई चाहिँ ब्लेम गर्ने जुन कुरा भइरहेको छ त्यो गलत हो। र आदरणीय पूर्णबहादुर खड्का दाई, शेखर दाई लगायत शीर्ष सबै नेताहरूसँग आदरणीय अहिले वर्तमान सभापति गगन थापाज्यूले चाहिँ संवाद जारी राख्नु भएको छ र विभिन्न तहमा पार्टीको उपसभापति महामन्त्रीहरूलाई पनि जिम्मेवारी दिएर त्यही अनुसार कुरा गर्न पठाइरहनु भएको छ। त्यस कारणले गर्दा यसलाई अन्तिम रूप मात्रै दिन बाँकी हो, वार्ता नभएको, संवाद नभएको भन्ने कुरा चाहिँ होइन,
तपाईँहरूले संवाद गरिराख्नु भएको छ त्यसो भए इतर समूहसँग त्यसो भए यो राष्ट्रिय भेला किन खडा गर्यो?
भइरहेको छ। राष्ट्रिय भेलाको औचित्य छैन। हेर्नुहोस्, राष्ट्रिय भेला गर्नुपर्ने कारबाही कसैलाई गरिया पनि छैन, गरिँदैन पनि।
तपाईँहरूले त कारवाही गर्छु भन्नुभएको छ नि त।
डेमोक्रेटिक पार्टीमा आफ्नो आफ्नो कुराहरू राख्ने सबैलाई राइट्स छ। त्यस कारणले गर्दाखेरि यो के अरे नेतृत्व निर्मम हुनुपर्छ अथवा निरङ्कुश हुनुपर्छ अथवा कारबाहीको डन्डा चलाइहाल्नुपर्छ भन्ने पक्षमा हामी छैनौँ। त्यस कारणले गर्दा उहाँहरूले त प्रदेश भेला पनि गर्नुभयो, लगभग 7वटै प्रदेशमा नभए पनि 4-5वटा प्रदेशमा उहाँहरूले प्रदेश भेला गर्नुभयो। अस्ति बीपी स्मृति दिवसमा पनि तपाईँले देख्नुभयो कमलादीमा चाहिँ प्रज्ञा प्रतिष्ठानमा उहाँहरूले एउटा राष्ट्रिय भेला जस्तै एक किसिमको चाहिँ उहाँहरूको एउटा शक्ति प्रदर्शन जस्तो पनि थियो, त्यो गर्नुभयो। उहाँहरूले आफ्ना कुराहरू त्यहाँबाट राखिरहनु भएको छ। आफ्नो कुरा राख्ने भन्दा पनि एउटा सहमतिको बिन्दु अथवा सहमतिको प्याटर्नलाई ढाँचालाई बाहिर ल्याउने भन्दा पनि उहाँ चाहिँ एकदमै चाहिँ सभापतिको चाहिँ निन्दा गर्ने, भर्सना गर्ने अन्य किसिमको आरोपहरू प्रत्यारोपहरूमा उत्रिरहनु भएको छ। त्यसले गर्दाखेरि संवादको वातावरणलाई अलिकति खलल पुग्ने देखिन्छ। त्यस कारणले गर्दाखेरि दुवै पक्षहरू चाहिँ अहिले लचक हुनुपर्ने र कङ्ग्रेसलाई बृहत्तर रूपमा अहिलेको कङ्ग्रेसको चाहिँ जुन साख छ त्यसलाई जोगाउनका लागि दुईटै पक्ष इमान्दार हुनुपर्ने देखिन्छ। त्यस कारण राष्ट्रिय भेला गर्नु उहाँहरूको अधिकारको कुरा हो, तर राष्ट्रिय भेलाले कुन रूप लिन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो।
तर जुन खालको तपाईँले संवाद जोडे पनि, हाम्रो बिचमा संवाद बहस भइरहेछ भने पनि तपाईँले अघि जोड्नुभयो स्मृति दिवससम्मको संवाद र पछिल्ला घटनाक्रममा केही नेताहरू यही संवादलाई बोलेको संवाद, गगन थापा चाहिँ नि हामीले सभापति बनाएका होइनौँ, निर्वाचन आयोगले बनाएको हो, न्यायालयले बनाएको हो, विशेष महाधिवेशन संविधान अनुसार थिएन भनेर चाहिँ उहाँले व्याख्या गर्नुभयो। भले उहाँलाई मैले प्रश्न गरेँ, कटाक्ष त्यसमा चाहिँ प्रश्न उठाए पनि 17 को 2 बनेको हो भनेको चाहिँ संवाद जोडे पनि उहाँले त्यो संवाद यहाँ पनि गर्नुभएको छ। तपाईँहरूको बिचको यो संवाद त दिनानुदिन चाहिँ नि बढ्दै गएको छ, चर्किँदै गएको छ, कसरी एकजुट हुनुहुन्छ तपाईँहरू?
त्यो गलत कुरा हो। हेर्नुहोस्, न्यु खोज्न त जानेर पनि सकिन्छ। पार्टी कहिले पनि विधानले चल्छ, विधिले चल्छ। त्यसकारण पार्टी विधानभित्र भएको व्यवस्था बमोजिम पार्टीका हरेक गतिविधिहरू अगाडि बढ्ने हुन्। त्यसै अन्तर्गत चाहिँ विशेष महाधिवेशन भएको हो 17 को 2मा टेकेर, र त्यसै अन्तर्गत उहाँहरूले भने जस्तो निर्वाचन आयोगले, सर्वोच्च आयोगले, के अरे अदालतले मात्रै त्यो गरेको अवस्था होइन। किनकि तपाईँले भने जस्तो 54% महाधिवेशन प्रतिनिधिले चाहिँ माग गरेर विशेष अधिवेशन आह्वान गर्नुभएको, लगभग करिबन 63% महाधिवेशन प्रतिनिधिले चाहिँ हस्ताक्षर गरेर रुजु गरेर सबै कुरा गरिकन भिरकुटी मण्डपको भेलाले चाहिँ उहाँलाई सभापति बनाएको हो होइन, यो निर्वाचन आयोगले बनाएको होइन र निर्वाचन आयोगले वैधानिकता दिएको मात्रै हो। के हो त भन्दाखेरि उहाँहरू जसरी चाहिँ उजुरी गर्न जानुभयो र वैधानिकता हाम्रो पक्षमा आउनुपर्छ भनेर उहाँहरू कानुनी लडाइँ लड्न गइसकेपछि त्यसपछिको उहाँहरूले सबै हाम्रो जुन दस्तावेजहरू तयार थियो, जुन वैधानिक ढङ्गले विधानसम्मत तरिकाले अहिलेको सभापति आउनुभएको थियो, उहाँहरूले आफ्नो बलियो चाहिँ प्रमाण पेश गरिसकेपछि निर्वाचन आयोग र अर्को चाहिँ सर्वोच्च निकाय सर्वोच्च अदालतले पनि संवैधानिक आयोगको निर्णयलाई सदर गरेको हो। त्यस कारणले गर्दाखेरि उहाँहरूले भने जस्तो हामीले बनाएन, उहाँहरूले बनाउने होइन नि त सभापति, महाधिवेशन प्रतिनिधिले बनाउने हो। देशभरिको सबैभन्दा उच्च तहमा चाहिँ नेतृत्व स्थानीय तहमा त महाधिवेशन प्रतिनिधि हुनुहुन्छ नि त, देशभरिको महाधिवेशन प्रतिनिधिले बनाएको हो अहिलेको सभापतिलाई। त्यो
देशभरि नै 54%ले बनाए भनौँ न त्यसलाई,
54% होइन, 63% महाधिवेशन प्रतिनिधिको हस्ताक्षर छ। बनाउँदाखेरि चाहिँ, माग गर्दाखेरि चाहिँ 54% हो, बनाउँदाखेरि चाहिँ 63% महाधिवेशन प्रतिनिधिको सहमतिमा बनाएको छ।
63 नै भनौँ। त्यसो भए त्यसमा चाहिँ नि लगभग 37% चाहिँ नि त्यसमा सहभागी थिएनन्, यसरी बुझौँ।
हजुर हजुर हजुर। सहभागी नहुने कुरा त उहाँहरूको इच्छाको कुरा हो नि, त्यहाँ कसैलाई बन्देज थिएन, नआउनुहोस् पनि भनेको थिएन। उहाँको केन्द्रीय समितिले चाहिँ विशेष महाधिवेशन बोलाउनु पर्ने वैधानिक व्यवस्था थियो। उहाँहरूले 48 दिनसम्म चाहिँ बैठक लम्ब्याएर यो एउटा विशेष महाधिवेशनको मागको पक्षमा एउटा छलफल समेत गर्नु भएन। त्यस कारणले गर्दाखेरि यो त बाध्यकारी व्यवस्था थियो नि। त्यस कारण नियमित महाधिवेशन पनि समयमा नगर्ने, अनि नियमित महाधिवेशनलाई चाहिँ विभिन्न बहाना गरेर धकेलिरहने र समयमा महाधिवेशन नगर्ने। त्यसमाथि तपाईँले भने जस्तो भदौ 33, 23 र 24 को जुन खालको एउटा अप्रत्याशित घटना देशमा घट्यो, त्यसपछिको परिस्थितिलाई पनि त काङ्ग्रेसले आत्मसात गर्नु पर्यो नि त। हामी पनि केही फरक तरिकाले अब जनतामा जानुपर्छ है, होइन हिजोको परम्परागत तरिकाले हाम्रा दलहरू चल्न सक्दैनन्। किन यो जनताको आक्रोश यसरी सडकमा पोखियो? आज हाम्रा पार्टी कार्यालयहरू रहेनन्, नेताको घरहरू रहेनन्, होइन, पार्टीमाथि यत्रो आक्रमण भयो, भएको दुई तिहाई हाराहारीको सत्ता कङ्ग्रेस एमालेको सत्ता एकैचोटि सडकमा पुग्ने स्थिति भयो। त्यस कारणले गर्दाखेरि अब पनि हामीले चाहिँ चेतेनौँ भने, अब पनि हामी सुध्रिएर अगाडि बढ्न सकेनौँ र त्यो कुरालाई हामीले आत्मसात गरेनौँ र विदेशी शक्तिले गर्यो, यसले गर्यो, उसले गर्यो भनेर चाहिँ अरूलाई मात्रै दोष थोपरिरहने र आफू कहिले करेक्सन हुन नचाहने परिस्थितिबाट पनि त हामी अगाडि बढ्न सक्ने स्थिति थिएन। त्यस कारणले गर्दाखेरि यहाँ सबै खाले भूमिकाहरू छ, नहुने होइन। देशमा हुने घटना परिघटनामा आन्तरिक बाह्य दुवै शक्तिको हात हुन्छ, तर हाम्रा पनि त कतिपय कमी कमजोरीहरू थिए। हिजोका पार्टी सञ्चालनका प्रक्रियाहरू हेर्नुहोस्, सरकार सञ्चालनका प्रक्रियाहरू हेर्नुहोस्, जनताप्रति बढेको आक्रोश हेर्नुहोस्, स्थानीय सरकारको कार्यशैलीहरू हेर्नुहोस्, अहिले प्रदेश सरकारहरूप्रति जनताको आक्रोश कस्तो छ। त्यस कारणले गर्दाखेरि हामीमा भएका कमी कमजोरी पनि हामी सुधारेर अब अगाडि बढ्नुपर्छ भन्ने कुरा उहाँहरूलाई अहिलेसम्म पनि रियलाइज छैन। त्यसकारण अहिले हातबाट सबै कुरा पार्टीको सत्ता पनि गुमिसकेका छ, सरकारको सत्ता पनि गुमिसकेका छ र पार्टीमा जुन जनतामा जुन एउटा चाहिँ काङ्ग्रेसप्रतिको जुन आकर्षण छ त्यो बिस्तारै चाहिँ मरिरहेको अवस्थामा पनि उहाँहरूले अब फेरि पनि हामीलाई परिमार्जित गरेर अगाडि नबढ्ने हो भने फेरि पुरानै कुराहरू, पुरानै दम्बहरू, पुरानै शैली हामीले भनेको हुनुपर्छ। मेरै गोरुको 12 टक्का गरेर त कसरी सहमति हुनसक्छ? त्यस कारणले गर्दाखेरि उहाँहरू पनि लचिलो हुनु पर्यो। तपाईँले भने जस्तो बढी जिम्मेवार चाहिँ अहिलेको संस्थापन अथवा अहिलेको पार्टी सभापति हुनुपर्छ।
किन हुनु भएन त्यसो?
र भइरहनु भएको छ, उहाँ किन हुनु भएको छैन?
तपाईँ नै जवाब दिनु न।
उहाँहरूले एकतर्फी लाउने त्यो आरोप न हो। हामीले देखाएको छौँ नि, काङ्ग्रेसको पहिलो केन्द्रीय समितिको बैठकमा नै उहाँले प्रस्ताव लगेर भन्नुभएको छ। आदरणीय उपसभापति,
पूर्णबहादुर खड्का त्यहाँको सबै नेताले भन्नुभएको छ हामीले पहल गरे पनि गगन थापाले चाहिँ त्यति संवादलाई सार्थकता दिनु भएन, महामन्त्रीहरूले दिनु भएन, त्यसरी उपसभापतिले पनि संवाद खासै गर्नु भएन यो पाटोमा।
तपाईँले 7 बुँदे प्रस्ताव देख्नु भएन, हाम्रो उपसभापति एउटा आधिकारिक उपसभापतिले सोसल मिडियामै हाल्नु भएको छ, भन्नुभएको छ, पार्टीको आधिकारिक विज्ञप्तिमा आएको छ। 7 बुँदे प्रस्ताव दिएको 19 दिनसम्म उहाँहरूले रेस्पोन्स नगरेर बस्नुभयो। उहाँहरूको माग के छ? पहिलाको पुरानो केन्द्रीय समिति 110 जना छ, जस्ताको तस्तै समायोजन हुनु पर्यो। समायोजन कसरी हुन्छ? विधान विपरीत गरेर समायोजन गर्न मिल्छ र? सङ्ख्या जति हो विधान अनुसार त्यो अनुसार समेट्ने होला नि त। नेताहरूलाई वरिष्ठ दिने ठाउँमा वरिष्ठ नेता दिने हो कि, अथवा केन्द्रीय समितिमा भएका 48-50 जना कतिजना मनोनित गर्न बाँकी छन् उहाँहरूलाई एडजस्ट गर्ने हो कि, अथवा बाँकी रहेका जब महाधिवेशनका लागि महत्त्वपूर्ण समितिहरू छन्, उपसमितिहरू बनाएका छन्, त्यसमा उहाँहरूको हिस्सा कति हो त्यही अनुसार बसेर सहमति गरेर एउटा समिति बनाउने, स्वच्छ र निष्पक्ष चाहिँ 15औं महाधिवेशन सम्पन्न गर्ने, त्यो होला नि त अहिलेको जिम्मेवारी त। त्यसकारण उहाँहरूले भनेको हामीले भनेअनुसार हुनुपर्छ। हामी अध्यावधिकमा पनि जाँदैनौँ भनेर उहाँहरूले पहिला अड्डी कस्नुभयो, 4-4 3-3 महिना 4-4 महिनासम्म अध्यावधिक क्रियाशील कामलाई यो पनि त संस्थापनले थप्या थपै गर्यो, थप्या थपै गर्यो, टाइम थप्या थपै गर्यो। यो भनेको के हो? फ्लेक्सिबल भइदिएको हो कि उहाँहरू पनि आउनुहोस्, सबैलाई समेटौँ, सबैलाई चाहिँ मिलाएर हामी अगाडि लैजान हामी तयार छौँ। अहिले पनि महाधिवेशनको मिति पनि तपाईँलाई म भन्छु 15 दिन 1 महिना सर्न सक्छ। त्यस कारणले गर्दाखेरि अहिले तोकिएको समयमा हामीले महाधिवेशन पनि गर्न सक्ने अवस्था छैन, किनकि त्यो भनेको भोलि अर्को पक्षलाई पनि हामीले मिलाएर लानुपर्ने अवस्था आउन सक्छ। क्रियाशीलका पनि थुप्रै कामहरू बाँकी छन्, प्रक्रियामा समस्याहरू छ, कतिपय 2-3 लाख क्रियाशीलहरू अहिले पनि प्रोसेसमै हुन्छ, एनसिआइडी पाउनु भएको छैन, त्यो कुराहरूलाई छानबिन गर्नुपर्ने हुन्छ। कतिपय क्रियाशीलहरूलाई अगाडि बढाउनु पर्ने हुन्छ, कतिपय क्रियाशीलहरूलाई नीति नियम पुगेको छैन, त्यो कुराहरूलाई पनि पार्टीले एउटा डिसिजन गरेर ढुङ्गामा पुर्याउनु पर्ने छ। त्यस कारणले गर्दाखेरि अलिकति समय लाग्छ। यसको लागि संस्थापन पक्षलाई पनि हामीले छलफलको संवादको वातावरण
उहाँहरूको प्रश्न माग के छ भने केन्द्रीय सदस्यमा पनि गगन थापाको चाहिँ बहुमत होस् र महाधिवेशन प्रतिनिधि चाहिँ जुन जुन ठाउँमा चाहिँ समिति बन्छन् त्यो समितिमा पनि हाम्रो पनि सहभागिता हुनुपर्छ भनेको जायज माग होइन कि गलत माग उहाँहरूको?
उहाँहरूको सहभागिता हुनुपर्छ भन्ने कुरामा समस्यै छैन क्या अगेन्द्रजी।
अनि समस्या कहाँनिर हो त? समस्याको कहाँनिर हो प्रश्न पारौँ न।
उहाँहरूले जति सङ्ख्या माग्नु भएको छ नि त्यो छैन। 30जना उहाँहरूतिरको केन्द्रीय सदस्य त गगन थापाको विशेष महाधिवेशनबाटै भाग लिएर यता आइसक्नु भएको छ त केन्द्रीय समितिमा। 19 जना अस्ति भर्खरको पछिल्लो पटकको मनोनितमा 19 जना उतैको मान्छेहरू सबै यता आइसक्नु भएको छ। आधा सङ्ख्या त उहाँहरूको त्यत्तिकै पनि आइसकेको छ नि त।
त्यो त तपाईँहरूले सहमति गरेर ल्याउनु भएन, तपाईँहरूले त त्यहाँबाट ल्याउनु भयो, त्यो तपाईँहरूको त्यो सहमति गरेर आएको होइन नि त।
हो, मेन समस्या के हो कि ठेकदारी प्रथालाई अन्त्य गरौँ, पुरानो ढर्राले अब चल्दैन पार्टी। तपाईँले भने जस्तो भागभन्डाको राजनीतिलाई अन्त्य गरौँ, सधैँ भागभन्डा, सधैँ गुटबन्दी, सधैँ विभाजन, विभाजन पनि यतिसम्म कि तल वडा स्तरसम्म पनि हामी विभाजनको एउटा बिउ रोपिदियौँ के। क्रियाशील पनि कुन कसको नेताको लिने, कुन गुटको लिने, कसले बाँडेपछि लिने, कसले रोकेपछि रोकिने, त्यस्तो खालको परिस्थिति सिर्जना भइसकेको थियो क्या।
अहिले पनि काङ्ग्रेस गुटमै चलिरहेन, आफ्नो गुट त छ त, गगन गुट छ, त्यहाँभित्र विश्वप्रकाश गुट छ, यता इतर समाजभित्र पनि गुटै गुट त छ नि काङ्ग्रेसभित्र, कहाँ एकजुट छ?
अहिले होइन, अहिलेसम्म देखिने गरी त्यस्तो गुट भएको छैन, गुट हुँदैन पनि, गुटबन्दी गर्नु पनि हुँदैन।
किन छैन?
त्यो कुरा पुरानो कुराहरू फेरि दोहोरियो भने त्यसले त भोलि काङ्ग्रेसले दुर्भाग्य भोग्न तयार भएर बस्नुपर्छ। त्यस कारण छैन।
काङ्ग्रेसभित्र गुट छैन अहिले संस्थापनामा, विश्वप्रकाशको आफ्नै चाहिँ रजगज छैन।
अहिले गुटको कुनै पनि गुन्जाइस छैन। अहिले सबै व्यक्ति क्षमताको आधारमा, योग्यताका आधारमा, लगानीका आधारमा, मेहनतका आधारमा र इमान्दार भएर पार्टीमा काम गर्छु भनेको आधारमा हिजोको ब्याकग्राउन्ड सबै कुरा हेरिकन अहिले केन्द्रीय समितिमादेखि हिजो टिकट बाँड्ने कुराहरू तपाईँहरूले देखिसक्नुभयो। सबै कार्यशैलीमा अहिलेका
तपाईँहरूले यो भन्दै गर्दाखेरि हिजो देउबाको वरिपरि जो जो मान्छे थिए, के के मान्छेहरू, तपाईँहरूले आरोप लाउने मान्छेहरू, ती त अहिले गगन थापाको वरिपरि पुगे नि त।
होइन, एउटा व्यक्तिको कसैको निजी हुन्छ र भने कुनै व्यक्ति भनेको जीवनभरि उसको पछाडि चाहिँ आर्यघाट पुग्ने बेलासम्म त्यसैमा व्यक्तिको पछि लाग्नुपर्छ भन्ने छ र राजनीतिमा मुद्दाको पछि लाग्ने हो नि।
होइन, तपाईँहरूले प्रश्न उठाएका मान्छे हुन्, तपाईँहरूले प्रश्न उठाएका मान्छे नातावाद, कृपावाद, योगदान भन्दा नि को धनी छ को गरिब छ भन्ने चाहिँ छुट्याउनु भन्दा पनि, योगदानको आधारमा भन्दा पनि जे चरित्र हिजो तपाईँहरूले प्रश्न उठाउनु भएको थियो ती मान्छे त अहिले त्यहीँ त छन् नि।
तपाईँलाई हिजो शेरबहादुर देउवाले होइन, ती मान्छेहरूमाथि कहाँ छ प्रश्न भन्नु न? उताबाट आएका मान्छेहरूमा कहाँ छ भ्रष्टाचारी? कोही छन्? कोही चाहिँ नराम्रो कुनै किसिमको उहाँहरूलाई ब्लेम लागेको छ? उहाँहरू त काम गर्न पाउनुहुन्छ त। कुनै एउटा गुटमा होला, कहिले मान्छे पार्टी नै चेन्ज गरेर जान्छ मान्छे, मुद्दा मिलेन भने, एजेन्डा मिलेन भने कोही स्थायी हुन्छ र भने?
खै योगदान भने तपाईँहरूले प्रश्न उठाउनु थियो केही मान्छेहरूको बारेमा?
सरकार त स्थायी हुँदैन अथवा राजनीति स्थायी हुँदैन। त्यस कारण एउटा व्यक्तिको पछि जीवनभरि लाग्नुपर्छ भन्ने छैन। हिजो शेरबहादुर दाईसँग उहाँहरूको सहमति थियो होला, हिजो शेरबहादुर दाईसँग केही विमति भएपछि उहाँहरू त्यहाँबाट बाहिर निस्कनुभयो होला, अथवा विशेष महाधिवेशन पक्षमा उहाँहरू लाग्नुभयो।
होइन, प्रश्न त्यो होइन, प्रश्न नातावाद तपाईँहरूले जोड्नुहुन्थ्यो विगतमा, एउटा नातावादको कुरा उठाउनुहुन्थ्यो अनि धनाढ्यको कुरा उठाउनुहुन्थ्यो। योगदान भने धनाढ्य मान्छेहरूलाई चाहिँ पार्टीले चाहिँ थामेर ल्यायो, व्यापारीलाई चाहिँ बढी चाहिँ प्रोत्साहन दियो, योगदान गर्ने भने ती पात्र त फेरि गगन थापाको वरिपरि देखिहेर्दाखेरि के परिवर्तन भयो त?
होइन, परिवर्तन थुप्रै छ। तपाईँले एउटा व्यक्तिको इक्जाम्पललाई लिएर सारा कुराहरूलाई गोल मोटल तरिकाले गोल मोटल कुराहरूलाई गर्नु भएन नि त।
यो हामीले उठाएको छैन, तपाईँहरूले उठाउनु भएको विषय हो नि त।
हामीले तपाईँले भने जस्तो म जस्ता मान्छेहरू पनि केन्द्रीय समितिमा आयो नि त, आएनौ।
तपाईँहरूले उठाएको विषय हामीले उठाएन।
यो उमेरमा तपाईँले पार्टीको केन्द्रीय सदस्य बन्ने कुनै सम्भावना थियो हिजोका केन्द्रीय समितिहरूमा? म जस्ता आज दसौँजना मान्छेहरू चाहिँ केन्द्रीय समितिमा हुनुहुन्छ, युवाहरू आज प्रवेश गर्नुभएको छ, पढ लेखेको मान्छेहरू प्रवेश गर्नुभएको छ। आज विभिन्न किसिमका हिजो पछाडि परेका तपाईँले भने जस्तो नातागोताकै आधारमा, चाप्लुसीकै आधारमा चाहिँ अगाडि बढ्न नसकेका मान्छेहरू आज भकाभक विशेष महाधिवेशन मार्फत आफ्नो स्पेस लिइरहनु भएको छ। त्यो हो नि त परिवर्तन भनेको। त्यो भनेको कम्तीमा पनि योग्य मान्छेहरू अगाडि बढ्ने, उहाँ त ब्यारियर के छ, महाधिवेशनमै तल हराउन लाग्ने अथवा क्रियाशीलै पनि नदिने, मेरो मान्छे तेरो मान्छे होइन भनेपछि वार्ड सभापतिलाई भनेर चाहिँ कसका क्रियाशील रोक्ने, कसका कसलाई दिने, एउटै मान्छेले बिसौँ क्रियाशीलहरू भर्ने, कति समस्याहरू थियो पार्टीमा, सिन्डिकेट थियो हेर्नुहोस्। त्यस कारणले गर्दा यो सबै कुराहरूलाई तपाईँले भने जस्तो एकैचोटि आमूल परिवर्तन चाहिँ हुँदैन, परिवर्तनको प्रयास चाहिँ गर्ने हो क्या। संरचनामा कसरी कसरी प्रयास गर्न सकिन्छ भन्ने कुरा हो खासमा। मुलुक काङ्ग्रेस चाहिँ राम्रो भयो, समृद्ध भयो, बलियो भयो भने भोलि मुलुकलाई पनि त्यसले राम्रो तरिकाले ड्राइभ गर्न सक्छ, ह्यान्डल गर्न सक्छ, त्यहाँ हो नि त हाम्रो चिन्ता त। त्यस कारणले गर्दाखेरि अहिले अब जम्मै तपाईँले भने जस्तो एकैचोटि ड्रास्टिक सबै 360 डिग्री एङ्गलमा चाहिँ परिवर्तन भयो भन्ने कुरा होइन, तर बिस्तारै बिस्तारै परिवर्तनका प्रयासहरू भइरहेका छन्। किनकि पार्टी अहिले पनि आन्तरिक किचलमा
परिवर्तन गुट परिवर्तन भयो भनौँ न, यसलाई यसरी बुझौँ न।
गुट होइन, यो केन्द्रीय समितिलाई गुट भन्न मिल्दैन नि, यो संस्थागत नेपालको सर्वोच्च संस्था
होइन, हिजो देउबाको चल्थ्यो, अब गगनको चल्यो, सत्य होइन।
गगनको चल्दैन। 15 महाधिवेशनमा त गगन मात्रै होइन, जो पनि आउन सक्नुहुन्छ नि पार्टी सभापति भएर।
उहाँका परिवारका जम्मै मान्छे अटाउनु भयो,
परिवारको मान्छे को उठ्नु भएको छ र?
तिनटै ससुराबा अटाउनु भयो, तिनटै ससुराबा त अटाउनु भयो त
हजुर होइन, ससुरा बाहरको आफ्नै योगदान छ। यो गगन थापाको कारणले अथवा लेगेसीको कारणले आउनु भएको होइन नि त।
होइन। हिजो तपाईँहरूले भन्नुहुन्थ्यो नि त, कसैलाई उमेर धेरै भयो भनेर भन्नुभयो,
उहाँ त पञ्चायतदेखि राजनीति गरे मान्छे, गगन थापा त धेरै पछाडि राजनीतिमा आउनुभयो नेपाली काङ्ग्रेसको। अर्जुन नरसिंह केसीको विषयलाई लिएर अहिले चाहिँ गगनको ससुरा भनेर जोडिदिएर हुन्छ र भने संयोगवश
तपाईँहरूले देउवालाई त टिकट दिनु भएन नि त। प्रश्न तपाईँहरूले हामीले उठाएन नि त, प्रश्न तपाईँहरूले उठाउनु भयो। उहाँ धेरै चाहिँ पटक प्रधानमन्त्री हुनुभयो, धेरै पटक चाहिँ नि
तपाईँलाई आठौँ पटक शेरबहादुर दाईलाई नै टिकट दिनुपर्छ भन्ने के छ र? सम्मानितता दिएको भए राम्रो हुन्थ्यो, दिनु भएन। अब शेरबहादुर देउवासँग उहाँहरूले असहमति राखेर विद्रोह गरेर अनि उहाँहरूलाई नै पार्टी सभापतिबाट फालेर उहाँ चाहिँ स्थापित भएको मान्छे फेरि शेरबहादुर देउवालाई नै टिकट दिनलाई, फेरि शेरबहादुर देउवालाई नै दलको नेता बनाउनलाई, फेरि शेरबहादुर देउवालाई नै प्रधानमन्त्री बनाउनलाई अनि यो यत्रो विद्रोह गरिया हो त?
विद्रोह गरेर त तपाईँहरूले हो नि त।
होइन नि त।
ए देउबा फल्ना गरेर यो
गरियो नि, किन फालेकै हो नि, फालेकै हो नि, देखिया छ नि त।
देउबालाई
त्यो त त्यसमा त त्यो लुकाएर लुक्दै लुक्दैन नि, त्यो त छर्लङ्गै छ नि।
तपाईँले प्रश्न पार्नु,
देउवासहित तपाईँको क्याबिनेट
तपाईँले यस्तो मौका छोप्नु कि जब चाहिँ देउबा कमजोर हो, देउबामाथि अट्याक भयो, त्यसपछि तपाईँले चाहिँ नि कब्जा गर्नुभयो।
देउवा कमजोर होइन, देउवा कमजोर होइन, यो कुरा पार्टीमा पहिल्यैदेखि उठिरहेको थियो।
पार्टीको नैतिकता हेरौँ न, देउबा चाहिँ नि मरणासन्न हुने गरी चाहिँ नि कुटपिट खानुभयो।
तर होइन,
अहिले तपाईँलाई त्यहाँका नेताले तपाईँहरूलाई आरोप पनि लाउनु भएको छ, तपाईँले त यसमा प्रश्न पार्नु होला। देउबाको घरमा कुटपिट गर्ने नै गगन थापाको मान्छेले चाहिँ प्रश्न पार्नुभयो नि, तपाईँले सुन्नुभएको थियो होला नि त्यो संवाद त। अहिले तपाईँले नै भन्नुभयो हामीले खोसेकै उहाँलाई चाहिँ निकालेकै भन्नुभयो नि, तपाईँले भन्नुभयो नि त।
होइन, नेतृत्वबाट फालेकै हो नि त्यो त।
त्यही त भन्नुहोस्, तपाईँले हाइजेक गर्नुभयो काङ्ग्रेस,
हामीले फाले होइन, महाधिवेशन प्रतिनिधिले फाले हो। विधान त व्यवस्था भएको कुरालाई कसरी हाइज्याक भन्न मिल्छ? उहाँ हाइज्याक गर्ने भए त उहाँहरूले गरे भयो नि त। अहिले हाइज्याक गरे भयो, दम छ भने त्यो के अरे महाधिवेशन प्रतिनिधिहरू बोलायो भयो देशभरिको, उनीहरूले बहुमत जुटाएर हाइज्याक बनाएर कुनै देशको निकायहरूले चाहिँ उहाँहरूलाई वैधानिकता दिन्छ भने हाइज्याक उहाँहरूले पनि गरे भयो नि त। त्यो मुखले भनेर हाइज्याक हुने भए त मलाई पनि इच्छा छ नेपाली काङ्ग्रेसको सभापति हुने, अर्कोलाई पनि इच्छा होला।
त्यही भएर टिकट दिनुभयो नि तपाईँले, देउबालाई निकाल्नुभयो, टिकट दिनुभयो।
कसो देउवालाई मात्रै होइन, कतिजनाले टिकट पाउनु भयो भने तपाईँले देख्नु भएन?
त्यही भएर
देउवाको मात्रै कुरा हुन्छ यहाँ, अरू छैनन्? अरू शीर्ष नेताहरूले पाउनुभयो त? पाउनु भएन नि त। किन आठौँ पटक हामी जन्मिँदा पनि उहाँहरू नै लड्नुहुन्थ्यो, अहिले पनि उहाँहरू मात्रै लड्ने, अर्को कोही नेता छैन।
तपाईँले यो कुरा त ठिक भन्नुभयो, आज तपाईँले प्रश्न बोल्नुभयो कि हामीले उहाँहरूलाई निकालेकै हौँ, तर जब तपाईँहरू चुनावमा जानुभयो तपाईँले भन्नुभएको थियो देउबाको अनुहार देखेर चाहिँ चुनाव जितिँदैन, भोट जित्दैन, लिन सकिँदैन, देउबा नआउनुहोस् तपाईँहरू ग्राउन्डमा भन्नुभयो। तर हारेपछि फेरि तपाईँले स्वीकार्न सक्नु भएन, देउबाको कारणले हार्यो भने देउबाका मान्छे हामीलाई मत दिएन, यो भन्नु मिल्छ? त्यसो भए तपाईँले भन्नुभयो नि त हामीले हारेकै उहाँलाई निकालेकै उहाँलाई भोट पनि के अरे टिकट पनि दिएनौँ। फेरि तपाईँहरू भन्नुहुन्छ हाम्रो हारको कारण त देउबा हो, देउबा चाहिँ गएन।
हारको कारण देउवा हामीले भनेका छैनौँ। देउवा एकजना कसले के भन्छ भन्नेतिर नलाग्नु न खगेन्द्रजी, कसले के भन्छ भन्नेतिर मात्रै नलाग्नुहोस् न।
तपाईँको पार्टीबाट भनेको कुरा होइन नि, फेरि हेर्नु होला तपाईँहरू, तपाईँको सभापतिको चाहिँ मिल्ने हो यो कुराहरू।
आज उतातिरको पक्षले के के बोलिराख्नु भएको छ, कुनै सुन्न सक्ने कुराहरू बोल्नु भएको छ? उहाँहरूले लागेको यति कृतज्ञ, यति चाहिँ निज शब्दहरू प्रयोग गरिराख्नु भएको छ। अब गगन थापाको घर चाहिँ कसले जलायो त? हामीले प्रश्न गर्ने कि नगर्ने? उहाँ भागेर बाँच्नु भएन, घरमा भागो भए गगन थापा जिउँदो हुनुहुन्थ्यो? कुनै नेता जिउँदो हुने स्थिति थियो? रमेश लेखक बाँच्ने स्थिति थियो? कुनै पनि त तपाईँ हामीलाई नै भोलि आक्रमण हुने अवस्था थियो, हामी नै लुकेर बस्या हो 3 दिनसम्म।
गगन थापा घर कसले तोडफोड गरेको प्रश्न पार्नु नि तपाईँहरूलाई त आरोप लाउनु, देउबा घर त त्यहाँदेखि तपाईँहरूले अट्याक गर्नुभयो भन्ने कुरा आइसक्यो।
आन्दोलनकारीले गर्यो नि भने, आन्दोलनकारीले यस्तो नचाहिने आरोप लगाएर हुन्छ। फुटेजमा अहिले हरेक मान्छेको अनुहार देखिन्छ।
रातो टी सर्ट लगाएको गगन थापाको निकटको मान्छेले एकजनाले यहीँ ल्याएर संवाद गर्नुभयो।
कसले दसौँ हजार मान्छेहरू त्यहाँ प्रवेश गरेका छ, नेपाली सेनाले हात खडा गरेका छ, प्रहरीले सुरक्षा निकायले हात खडा गरेका छ, उहाँहरू घरमा बस्नु भएको छ, घरमा त्यत्रो पैसा जलेको देखिया छ, दुनियाँ भएको छ, अनि घरबाट भाग्नु छैन, सुरक्षा निकायले बाहिर लगेर सुरक्षित राख्छौँ भन्दाखेरि उहाँ चाहिँ जान मान्नु छैन, म घरमै बस्छु भनेर घरमा बस्ने। त्यसमै सारा मन्त्रीहरू क्वार्टरबाट भागेका छन् पुलचोकबाट, अनि प्रधानमन्त्री समेत हेलिकप्टर चढेर भाग्नु परेको छ, अनि शेरबहादुर दाईको बुढाबुढी चाहिँ घरमा बस्नुपर्ने। अघिल्लो दिन त्यत्रो घटना भएको छ, बच्चाहरू मरेको छ, दुनियाँ भएको छ, अनि आफू चाहिँ घर बस्ने, अनि दसौँ हजार मान्छेको उर्लाबेल छ, सेनाले चाहिँ सुरक्षा दिन सक्दैन, अनि आन्दोलनकारीले आक्रमण गर्छ, अनि गगन थापालाई दोष लाउने।
प्रश्न पार्नुहोस् है, एकजना नेताले यहाँ आएर इतर समूह नेताले भन्नुभयो रातो टी सर्ट लागेको चाहिँ गगन थापा निकटको मान्छे हो, उसले चाहिँ देउवा घरमा ढुङ्गा मुढा गर्यो।
नचाहिने कुरा गर्ने, पत्याउने कुरा गर्नुपर्छ क्या सर। यतिसम्म सुन्नुहोस्, त्यसो भने त मेरै निकटका मान्छेहरू, शेरबहादुर दाईको निकटका मान्छेहरू किर्तिपुरबाट नेवीसँग सबै केटाहरू आन्दोलन गर्दै किर्तिपुरको चौकी जलाएको छ, कालीमाटीको चौकी तोडफोड गरेको छ हो नि, किर्तिपुरको नगरपालिका जलाएको छ, अघिल्लो दिन बच्चा मरेको छ, विद्यार्थीको सेन्टिमेन्टमा त काङ्ग्रेसका मान्छे पनि कतिपय दौडिए, कन्ट्रोल भएन नि त।
एकांश नेताहरूले, देउवाको मान्छेहरूले। त्यसो देश चलाउनु तपाईँहरू पनि हो त्यसो भए।
पार्टीले निर्देशन दिएको त होइन, होइन पार्टीले निर्देशन दिएको त होइन नि त। कतिपय मान्छेहरू भने मैले सबै भनेको छैन है, कतिपय नेवीसङ्घहरू म आजबाट काङ्ग्रेस रहिन, म आजबाट एमाले रहिन भनेर फेसबुकमा लेख्दै उहाँहरू आन्दोलनमा होमिया होइन। कतिपय मान्छेहरू, सबै मान्छे त होइन नि त, कसैले कसैलाई कन्ट्रोल गर्न सक्ने अवस्था थियो।
त्यसो तपाईँले भन्नु कोही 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 काङ्ग्रेसको मान्छे गएकै थिए, देउवा घरमा पनि तोडफोड गरे भन्नु खोज्यो तपाईँले, गगन घरमा पनि तोडफोड गरे झुकेर होइन, जानेर गयो नि, यसै प्रश्न पारौँ न।
अघिल्लो दिन दर्दनाक तरिकाले बच्चाहरू मारिएको थियो, कोही झुकेर गए होलान् आफ्नो ठाउँमा त हजारौँ ठाउँमा झुकेर कोही मान्छेहरू आक्रोशले गर्दा गयो होलान्, उसको उहाँको मात्रै होइन सबै नेताको घरमा गयो होलान् क्या, दिनभरि जलेन। कति सुन्नुहोस्, कतिवटा
म तपाईँलाई यो किन सोध्दैछु भने एकजना नेताले यही सम्बन्ध बसेर रातो टी सर्ट लागेको नामै तोक्नु भएको छ, रातो टी सर्ट लागेको मान्छे त्यो त तपाईँहरू सोध्नु होला, उहाँलाई सोध्नु होला, योभन्दा अगाडिको अन्तर्वार्ता तपाईँहरू हेर्नु होला।
नाम भन्नु नि त, रातो टी सर्ट त कतिले लाउँछ लाउँछ, नाम भन्नु न, नाम भन्नु न, नाम भन्नु, गएर उजुरी हाल्न सक्नुहुन्छ, केस हाल्न सक्नुहुन्छ, कारवाही गर्न सक्नुहुन्छ, त्यत्रो कुटपिट भएको छ, घर जलाएको छ, सबै उहाँहरूको पैसाको बिगो भराउन सक्नुहुन्छ, तैँले आगो लगाइस् भनेर गगन थापाको नाममा मुद्दा हाले भइगयो नि, तैँले कार्यकर्ता पठाइस् भनेर प्रमाण जुटाएर त्यत्रो देखिन्छ भने त आरोप लाउन सक्ने मान्छेले कानुनी कारवाहीमा अगाडि बढ्नु पर्दैन? देशमा कानुन छ, संविधान छ, निकायहरू छ, जानु पर्दैन? अनि यत्तिकै हावादारी कुरा गरेर ब्लेम गरेर हुन्छ? त्यो पनि फेरि त्यो कुनै किसिमको चाहिँ औकात नभएका पार्टीको एउटा क्षेत्रीय प्रतिनिधि आउन नसक्ने, कुनै दम नभएका यस्ता फुचाफुचीहरूले भनेको कुरालाई तपाईँ विश्वास गर्ने?
नेताले बोलेको संवाद यहाँ त
कोही नेताले बोलेको छैन यस्तो कुराहरू, तलका एउटा फुच्चे कार्यकर्ताहरूले बोले हो, त्यो फुच्चे
माउन्टेन संवादको प्रोग्राम एउटा हेर्नु होला, त्यसमा चाहिँ एकजना नेताले बोल्नु भएको छ कि रातो टी सर्ट लागेको व्यक्तिले चाहिँ नि देउवा घरमा, त्यो चाहिँ गगन थापा निकटको मान्छे हो।
त्यो सब गलत हो। त्यसो भए गगनको घर जलाएको जिम्मा पनि उहाँले लिनु पऱ्यो। अहिलेसम्म घरमा उहाँ बस्नु भएको छैन, बुढानीलकण्ठ डेरामा बसिराख्नु भएको छ, उहाँको घर जलाएको, उहाँको गाडी जलाएको जिम्मा पनि लिनु पऱ्यो नि उहाँहरूले। नचाहिने कुरा गरेर हुन्छ?
गगनको कसले जलाएको त्यसो भए?
कसैले जलाएन, यो देशभरि आन्दोलनकारीले जलायो। यसभित्र षड्यन्त्र छ, तपाईँहरूले देख्नु भएको छ नि त, आन्तरिक बाह्य षड्यन्त्र छ देशभरि। यत्र सिंहदरबार कसले जलायो हिसाब किताब छ र भने, सर्वोच्च कसले जलायो, देशभरिका यत्र संरचना कसले जलायो, देशभरिका नगरपालिका कसले हान्यो, पार्टीका सारा 400 नेता घर एकैचोटि 2 घन्टामा साफ कसले गर्यो, त्यो कुनै हिसाब किताब छ र? कुनै एउटा व्यक्तिको नेताको घरको कुरा मात्रै छ र यहाँ? सारा देश राज्य जलाएछ नि त्यही दिन, त्यही घानमा पर्नुभयो उहाँहरू।
हो, तपाईँहरूको बिचमा यस्तो खालको लडाइँ छ, तपाईँहरू पार्टी एकता हुन्छ कहाँ हुन्छ यो तरिकाले?
होइन, पार्टी एकता हुनुपर्छ त्यसमा त
इतर समूहको नेताहरू पनि यही संवाद गर्नुहुन्छ, कटाक्ष गर्नुहुन्छ, प्रश्न उठाउनुहुन्छ, तपाईँहरू पनि त्यही चाहिँ टकरावमा छौँ।
होइन। तपाईँले भनेको अहिले मैले त आरोपको खण्डन मात्रै गरे हो, तपाईँले मैले कसैलाई ब्लेम लगाएको छैन नि त। शेरबहादुर देउवाको कार्यकर्ताले गएर कसैलाई केही गरे, कसैलाई यो गरे, कसैलाई उसो गरे भनेको छैन नि त।
तपाईँले भन्नुहुन्छ त्यो हामीले निकालेकै हो, उहाँलाई चाहिँ बहिष्कार गरेकै हो भन्नुभयो त।
मैले निकालेको होइन क्या, वैधानिक तह पार्टीको अर्को नेतृत्व आइसक्यो, स्वत पहिलाको नेतृत्व त विस्थापित हुनुभयो नि त, त्यो त देखिया छ नि त, त्यो लुकाएर लुक्ने हो र कुरा हो र भने होइन नि त। नेतृत्व चेन्ज, नीतिमा चेन्ज गरौँ भनेर विशेष महाधिवेशन बोलाइयो, उहाँहरू आउनु भएन, उहाँहरूलाई welcome गर्न खोज्यो, कार्यवाहक सभापतिलाई बोलायो, गएर शेरबहादुर दाईकोमा 100चोटि रिक्वेस्ट गरे आएर सम्बोधन गरिदिनुहोस्, हललाई सम्बोधन गर्नुहोस्, उहाँहरूलाई कन्भिन्स गर्नुहोस्, त्यसपछि हामी नेतृत्व परिवर्तन नगरौँ, नीतिमा डाइभर्ट गरौँ भनेर भनेकै हो नि, उहाँहरूले गर्नु भएन। है यो त फर्जी हो, यिनीहरूको हातमा त के छ र, फुच्चे महामन्त्री यिनीहरूसँग को छ र, सारा नेता हामीसँग, केन्द्रीय समिति हामीसँग, पार्टी सभापति हामीसँग, प्रदेश सभापति हामीसँग, पार्टीको सारा देशभरिको मान्छे हामीसँग, कसरी यिनीहरूको पक्षमा चाहिँ मान्छे आउँछ, यो सबै फर्जी मान्छेहरू भेला पारेर यस्तो गरे हो, ऊ गरे हो, केही पनि हुँदैन त्यो भिडले, यो हुँदै हुँदैन भनेर उहाँहरूले चाहिँ के गर्नुभयो, ललकार्नुभयो, पत्याउनु भएन, विश्वास गर्नु भएन।
तपाईँहरूलाई सोधिहालेँ, यो विशेष महाधिवेशन नगरिदिएको यो झमेला, यो झन्डट, यो पराजय भोग्नु पर्थ्यो कि भोग्नु पर्दैन थियो? कहिले लाग्छ लाग्दैन तपाईँले सोधेँ मैले यो विषय?
झन्झट त केही झन्झट छैन, झन्झट के झन्झट होइन, पार्टी कमजोर भयो, पार्टी कमजोर त्यो कारणले तपाईँले भने जस्तो विशेष र नियमितले
यत्रो विवाद छ त, पार्टी त कमजोर हो नि, तपाईँहरूको पार्टी त कमजोर हो नि, जाङ्गिन्छ भने हो नि तपाईँहरूले, जाङ्गिन्छ बलियो हुन्छ भनेर गर्नुभयो नि तपाईँहरूले,
मात्रै कमजोर भएको होइन पार्टी। तपाईँले देख्नु भएको छ एमालेको के छ त, एमाले सिङ्गो पार्टी चाहिँ के बलियो छ र 9 सिटमा छ अरे नि त एमाले पनि होइन र, सिँगै थियो। केपी ओली जस्तो शक्तिशाली बलियो नेतृत्व हुन्थ्यो, राष्ट्रवादी छवि यहाँ उहाँ भन्थे मान्छेहरू, अनि प्रचण्ड जस्तो चाहिँ 10 वर्ष जनयुद्ध गरेर आएको, 64मा त्यत्रो बहुमत ल्याएको पार्टी आज होइन प्रचण्ड कति सिटमा खुम्चिनु भयो, सिँगै छ त उहाँहरूको पार्टी पनि। विशेषले गर्दा मात्रै सिट घट्यो कमजोर भयो भन्ने कुरा होइन। पार्टीभित्र हिजो पनि विमति थिए, त्यही त मैले भने कतिपय पार्टीभित्रको तपाईँले भने जस्तो अब सिधै देखिने गरी हामीले म कसैलाई ब्लेम गर्न चाहन्न, कतिपय पार्टीभित्रबाट हुनुपर्ने सहयोग पनि भएको छैन अथवा उहाँहरूको हो
के भयो त? त्यही त पार्टी अलिक ढिक्का भइदिएको भए एमाले भनौँ काङ्ग्रेस भनौँ, तपाईँहरू त्यो विषय जुन अघि तपाईँले जोड्नुभयो त्यसमा तपाईँले लड्नुहुन्थ्यो नि।
पार्टी एक डिक्का भए पनि, पार्टीको एक डिक्का भए पनि तपाईँले भने जस्तो 2-4 सिट तलमाथि हुन्थ्यो होला, नहुने होइन, म त्यसमा चाहिँ एकदमै इन्कार गर्दिनँ।
अहिले तपाईँहरू आफ्नो आन्तरिक द्वन्द्वमा फस्नु भएको छ,
तर के छ भने अहिलेको जुन खालको नयाँलाई एउटा रुचाउने जुन आँधीबेरी आयो देशभरि, त्यसमा चाहिँ काङ्ग्रेस एक मात्रै होइन कि सबै पार्टी एकतिर मिल्दा पनि यसलाई पार लाउन नसक्ने स्थिति थियो। हेर्नुहोस् पार्टीले त्यो त होइन, त्यो त भोटको मतान्तरले देखिया छ हेर्नुहोस् होइन, काङ्ग्रेस मात्रै मिलेर त्यहाँ जित्न सक्ने अवस्था अथवा कुनै सबै दलहरूले गठबन्धन गरेर पनि अहिले राजसभालाई जित्न सक्ने अवस्थै थिएन।
तपाईँहरू त पत्याइन त, नयाँ आएर पनि तपाईँहरूलाई पत्याउनु भएन जनताले।
त्यस कारणले गर्दाखेरि यो माहौल कसरी सिर्जना भयो भन्नेतिर पनि हामी जानुपर्छ कि कसतिर जानुपर्छ, किन यो परिणाम हात लाग्यो त हामीलाई भन्ने कुरा पनि त हामीले एनालाइसिस गर्नु पऱ्यो नि त यसमा
त्यो विषय त हामीले प्रश्न उठायौँ, यो विषयको अध्ययन हुनुपर्छ, छलफल हुनुपर्छ, यो किन देश जल्यो, कसरी जल्यो, कारण के हो, पार्टीले खोज्नु पर्थ्यो, प्रतिवेदनहरू रेडी गर्नु तयार गर्नु पर्थ्यो। तर पार्टीहरू त आफ्नै आन्तरिक द्वन्द्वमा फस्यो नि।
हो, पार्टीको आन्तरिक द्वन्द्व एकातिर छ त पार्टीले गर्नुपर्ने कर्तव्यहरू जहिले पनि संसदीय दलको मिटिङहरू बसाएर पार्टीको संसदभित्र उठाउनु पर्ने कुराहरू संसद चलिरहेको बेलामा तपाईँले देख्न सक्नुहुन्छ। पार्टीको त अहिले काङ्ग्रेसको आधिकारिक चाहिँ पेजमा पनि कति हाले सबै सांसदहरूको प्रत्येक कन्टेन्टमा बोलेको भिडियोहरू हालिराखेको अवस्था छ। आवाज उठाउने नै हो संसदले, प्रतिपक्षको काम भनेको बोल्ने हो कि सडकमा बोल्ने हो कि सदनमा बोल्ने हो, त्यो सबै कुराहरू भइराखेकै छ।
तपाईँलाई सोधेँ, मैले फेरि सोधेँ, एक वर्ष भयो सिंहदरबार कसले जलायो, किन जलायो भने कहीँ केही प्रतिवेदन बाहिर आयो? कसले जलायो, किन जल्यो?
प्रतिवेदनहरू त होइन, कार्की आयोगको प्रतिवेदन पनि एकपक्षीय भयो, अधुरो भयो, यसमा चाहिँ बायसनेस देखियो,
काङ्ग्रेसको आएन, एमालेको आएन, तपाईँहरूको पनि त अध्ययन हुनुपर्थ्यो नि।
सेलेक्टिभ भयो भन्ने कुरा छ। त्यसमा चाहिँ त्यो कुराहरू काङ्ग्रेसले पनि चाहिँ असहमति जनाएको छ। अर्को कुरा तपाईँले भने जस्तो मानवाधिकार आयोगले जुन प्रतिवेदन निकालेको छ त्यो प्रतिवेदन त जसरी पनि कारवाही गर भनेर सकुशल कार्यान्वयनको चरणमा लैजानुपर्छ भनेर चाहिँ पार्टीले त बारम्बार भनेछ नि सरकारलाई, आधिकारिक रूपमै त्यो कुराहरू उठाएको छ। तपाईँले भने जस्तो अब पार्टीका छानबिन समिति त कसरी भन्छन् र, त्यो त कुनै मान्ने पनि हुँदैन भोलिको दिनमा। तर मोटामोटी कुराहरू थाहा नै छ नि त, कसरी घट्यो के घट्यो भन्ने कुरा।
अब सिद्धियो त्यसो, त्यो इतिहास सिद्धियो, देश जलेको इतिहास सब सिद्धियो।
त्यसमा नेपालको होइन सिद्धेको छैन,
अब चाहिँ फेरि तपाईँहरू चुनावमा जानुहुन्छ, लड्नुहुन्छ, फेरि आउनुहुन्छ, फेरि अर्को घटना हुन्छ, यस्तै भइरहेको छ।
त्यो त कालो दिनको रूपमा इतिहासको पानामा कलङ्कको नाममा एउटा दर्ज भइसक्यो नि। त्यो त कसैले सिद्ध्याएर सिद्धिँदैन नि त। यसमा सुरक्षा निकायको भूमिका के छ, नेपाली सेनाको भूमिका के छ, अथवा यसमा चाहिँ हिजोका राजनीतिक दलहरूको अवस्था के रह्यो, अथवा यसमा हाम्रो छिमेकी मुलुक र अन्य बाह्य शक्तिहरूको जुन खालको एउटा रणनीति कस्तो बन्यो, त्यो कुरा त सबैलाई जगजाहेरै छ नि त। त्यो नबोलेको कुरा न हो। कार्यान्वयन गर्ने निकायले नै वास्ता नगरिदिएपछि उहाँहरूले नै अब फाइल साइल एकातिर पन्छाइदिएपछि के गर, के लाग्छ र राजनीतिक दलले मात्र के गर्न सक्छ र?
त्यसो पार्टीको चाहिँ ठ्याक्कै मिलन कहाँनिर हुन्छ? इतर समूहले के कुरा मान्नु पर्यो?
इतर समूह विधानभित्र रहेका हरेक किसिमका सहमतिका सम्भावनाहरूलाई चाहिँ संस्थापन पक्षले पनि खुला राख्नुपर्छ र विधानभित्र रहेर हुने सहमतिमा उहाँहरू पनि फ्लेक्सिबल भएर आउनुपर्छ र विशेष गरी कसरी चाहिँ 15औं महाधिवेशनलाई चाहिँ एकदमै निष्पक्ष, पारदर्शी र सबैको सहभागिता हुने तरिकाले कसरी सहमति गर्न सकिन्छ भन्ने विषयमा चाहिँ उहाँहरूले भनेका प्रस्तावहरूमा पनि संस्थापन पक्षले एग्री गर्नुपर्छ।
त्यो त प्रश्न पार्नु कसरी चाहिँ नि इतर समूहलाई कसरी जोड्ने? ठुलो पङ्क्ति त्यहाँ पनि छ नि, एउटा ठुलो पङ्क्ति त्यहाँ पनि छ।
र तपाईँले भने जस्तो अर्को कुरा, उहाँहरू डिजिटल सिस्टममा आउने कुरामा त लगभग उहाँहरू आइ नै सक्नु भएको छ। अब त्यसमा हामी नाइनास्ती गर्दैनौँ। अहिलेको अबको समयमा होइन, हिजोको दिनमा त उहाँहरू त तपाईँले भने जस्तो 15 महाधिवेशनको लागि पुस मसान्तसम्म हिजोका रिनु भएका जुन क्रियाशील छन् त्यहीलाई नै अद्यावधिकलाई चाहिँ सदर गरेर अगाडि बढ्नुपर्छ।
उहाँले भन्छ न त्यसमा विवाद होइन, विवाद
कहाँ हामीले चाहिँ यहाँ अहिले अद्यावधिक गर्नु, उहाँहरूले चाहिँ कम्प्युटरमा राखेर आफै गरे पनि हुन्छ नि पार्टी कार्यालयमा, अहिले अपडेट गर्नुपर्ने जरुरी नै छैन भनेर उहाँहरूले केही समय त्यो माग पनि राख्नुभयो। तर अहिले पछि बिस्तारै उहाँहरूले समय परिस्थिति युग सुहाउँदो हामीले पार्टी प्रविधिसँग जोड्नुपर्छ, यसको पोजिटिभ पक्षहरू धेरै रहेछ, भोलिको नयाँ नयाँ शक्तिहरूसँग हामीले कम्पिटिसन गर्नका लागि हामीले प्रविधिसँग चाहिँ अट्याच नभइकन हामी सक्दैन, परम्परागत तरिकाले पार्टीको संरचनामा मात्रै भर परेर हामी अगाडि बढ्न सकिन्न भन्ने निष्कर्षमा पुगेपछि उहाँहरू सहमतिमा आउनुभयो। त्यसपछि तपाईँले अब एउटै मात्रै पोइन्ट छ कि जम्मा उहाँहरूले पहिला पुरानो कार्य समितिलाई जस्ताको तस्तै उहाँहरूले समायोजन गर्नुपर्छ भन्नुभएको छ र पार्टी सभापतिले विधानभित्र जति ठाउँ छ स्पेस छ, मैले कहाँ कहाँ को कोलाई स्पेस दिन सक्छु त्यति म दिनका लागि पुरै तयार छु, एकजना मैले अन्तबाट कहीँ हाल्दिनँ र तपाईँहरूकोतिरकै सबै मान्छेहरू ल्याएर मैले त्यहाँ राख्न तयार छु। अरू बाँकी समितिहरूमा पनि तपाईँहरूले भनेअनुसारकै म तपाईँहरूकै बरु बहुमत पुग्ने गरी राखिदिन्छु भनेर भन्नुभएको छ। अब कतिपय नेताहरूलाई वरिष्ठ पनि कतिजना दिन सकिन्छ, अब त्यो अनुसार त्यो सभापतिले क्रिएट गर्ने पदहरू त्यो हो।
त्यसो विवाद कहाँनिर हो? किन आउन सकेन इतर समूह चाहिँ, किन चाहिँ संवादमा आउन सकेन?
उहाँहरूले जतिको त्यति मान्छे चाहिँ समायोजन हुनु पऱ्यो भन्ने कुरा छ कि मेन कुरा हो।
111जना, 111जनाबाट
111 त्यो 111 चाहिँ अहिलेको केन्द्रीय समितिमा समायोजन गर्न सक्ने अवस्था छैन।
111जना मध्ये 35जना त मध्यमार्गी अपनाइराख्नु भएको छ।
पहिले
पार्टी जोड्छौँ, हामीलाई चाहिँ केही पनि चाहिएको छैन भन्दै हुनुहुन्छ त।
त्यो भनाइ हो, एकजनाले भनेर 35जना भनेर खोइ हस्ताक्षर उहाँहरूको को को हो 35जना आउनु, बाहिर आउनु परेन।
नयन सिंह महर्जी
उहाँ आफू एकजना बाहेक अर्को कोही दोस्रोजना दोस्रो मान्छे छैन, केन्द्रीय सदस्य हुनु परेन, उहाँको यतापट्टि पनि छैन यतापट्टि पनि छैन, बसेको ठाउँमा 35जना ठेक्का उहाँले लिएर हुन्छ र भने को को 35जना, को को 35जना आउनु परेन बाहिर।
तपाईँहरूसँग संवाद भएको छैन? नयन सिंह महरको टिमले चाहिँ 20 गते भेलाइराख्नु भयो, सुन्नु भयो भने हेर्नु भएन, हामी पार्टी एकता गराउँछौँ।
ठिक छ, उहाँहरूले भन्नुभएको छ, उहाँहरूको प्रयास एकदमै सराहनीय छ। पार्टी एकताको लागि दबाब दिने कुरा स्वाभाविक हो, दिनु पनि पर्छ। हरेक कार्यकर्तालाई, हरेक भोलि पार्टीमा भविष्य भएको मान्छेलाई पार्टी एक भए राम्रो हुन्थ्यो, पार्टी बलियो भए राम्रो हुन्थ्यो भन्ने सबैलाई छ। त्यसकारण उहाँहरूले पनि आफ्नो ठाउँबाट प्रयास गरिनुभएको छ, त्यो एकदमै राम्रो कुरा हो। तर उहाँहरूले भने जस्तो 35जना हामी बाहिर बस्छौँ भनेर एकजनाले 35जना ठेक्का लिन आवश्यक छैन।
अब 7 दिन मात्रै बाँकी छ, 7 दिनमा सहमति हुन्छ।
एकता हुन्छ कि पार्टी फुट्छ?
मलाई विश्वास
बाहिर आइसक्यो राष्ट्रिय काङ्ग्रेस भनेर बाहिर आइसक्यो, सङ्घ चिन्ह भनेर बाहिर आइसक्यो, अब फुट्छ होला। त्यसो भए
छ काङ्ग्रेस पार्टी फुट्दैन। अब त्यति सजिलै कङ्ग्रेस पार्टीको जग त्यति कमजोर पनि छैन र असहमतिहरू विमतिहरू हुनुहुन्छ। तपाईँले भने जस्तो अहिले पछिल्लो समय हेर्नुहोस् न, पूर्णबहादुर खड्का दाई नै अहिले आफू त्यति धेरै त्यो उसमा पार्टी फुटाउने पक्षमा उहाँ अगाडि बढिराखेको जस्तो मलाई लाग्दैन।
बीपी पुत्र आइसक्नु भयो त, शशाङ्कले लसिकसम्म नेतृत्व गर्छ भन्नु सक्नुभयो?
उहाँ ब्याक भइसक्नु भएको छ। शेखर दाई पनि अब जसरी पहिलादेखि भिडिराख्नु भएको थियो त्यो अनुसारको अहिले उहाँको पर्फर्मेन्स अहिले खासै देखिरहेको छैन। शशाङ्क दाईले नै त्यो के अरे शेखर दाईले नै त्यो टिमलाई लिड गर्ने भन्ने थियो, त्यसमा पनि उहाँ ब्याक भएको जस्तो देखिन्छ। अहिले कोइरालाको एउटा छविलाई एउटा हुन्छ नि एउटा सेन्टिमेन्टलाई चाहिँ क्यास गर्न सकिन्छ कि बीपी पुत्र भनेर शशाङ्क दाईलाई जसरी अगाडि बढाइएको छ एउटा सर्वमान्य नेताको रूपमा त्यहाँ, विशेष गरी अब एउटा निधि दाई हुनुहुन्छ, एकजना सिटौला दाई हुनुहुन्छ, एकजना प्रकाशमान दाई हुनुहुन्छ, एकजना अब बीपी भएको के अरे शशाङ्क दाई हुनुहुन्छ। अब चारजनाको खास मूल नेतृत्व छ। अब शेरबहादुर दाई आउँदै हुनुहुन्छ 24 गते भन्ने कुरा छ। मलाई विश्वास छ
सिङ्गापुरबाट यो निर्णय भएको भने संवाद त बाहिर आइसक्यो, सुन्नुभयो नि तपाईँ।
त्यो कुरा
शशाङ्कलाई अगाडि उठाउनुहोस्, उहाँ नै बीपी पुत्र हो, राष्ट्रिय काङ्ग्रेस पनि बीपीले चाहिँ जन्माएको काङ्ग्रेस हो, त्यही काङ्ग्रेस बनाउने शङ्कर सिन्हा अगाडि।
त्यो आधिकारिक रूपमा बाहिर नआएको, उहाँको चाहिँ लिखित वक्तव्य पनि आएको छैन, उहाँको कुनै भिडियो सन्देश पनि आएको छैन। त्यस कारणले यो अरे अरेको कुराहरू जुन आशंका हामीले गरेका छौँ त्यो कुरा गर्न पाइयो। मलाई लाग्छ कङ्ग्रेसको 5-5 पटक यो मुलुकको प्रधानमन्त्री भएको, नेपाली कङ्ग्रेसको दुई दुईचोटि पार्टी सभापति भएको एउटा यो देशको चाहिँ एउटा आन्दोलनको धरोहर आदरणीय श्रद्धेय शेरबहादुर देउवाले चाहिँ त्यसरी अब आफ्नो पार्टी राजनीतिक जीवनको अन्तमा यसरी पार्टी फुटाउने विभाजनतर्फ उहाँहरूको भूमिका हुन्छ भन्ने मलाई लाग्दैन। उहाँले मलाई लाग्छ उहाँ चाहिँ पार्टीलाई मिलाउने, पार्टीलाई एकताबद्ध गर्ने र पार्टीलाई चाहिँ बलियो बनाउने कुरामा उहाँको रोल हुन्छ, उहाँको महत्त्वपूर्ण भूमिका हुन्छ।
तपाईँहरूले पनि उहाँहरूको बहिर्गमन ठिक भएन नि त।
र उहाँले जुन खालको तपाईँले भने जस्तो हिजो जेनजी आन्दोलन भन्नुहोस् अथवा उहाँमाथिको कुनै आक्रमण भन्नुहोस् अथवा उहाँमाथिको कुनै देशी विदेशी शक्तिको कुनै चलखेल भन्नुहोस्, जेसुकै भन्नुहोस्, तर उहाँको जुन खालको एउटा विदाई हुनुपर्थ्यो त्यो अलिकति दुःखद भयो, बहिर्गमन चाहिँ अलिकति सुखद भएन। त्यो छविलाई पनि भोलि फर्काउनका लागि, पार्टीभित्र स्थापित गर्नका लागि पार्टीको नेता सबै कार्यकर्ताले एउटा महान नेताको रूपमा उहाँको नाम पनि इतिहासमा दर्ज गर्नका लागि उहाँले चाहिँ पार्टीको एकताकै पक्षमा चाहिँ पहल गर्नुहुन्छ, एकताकै पक्षमा उहाँले वकालत गरेर त्यो सन्देश लिएर बाहिरबाट आउनुहुन्छ भन्ने कुरामा हामी विश्वास लिएका छौँ।
तपाईँ नै हेर्नुहोस्, भोलि तपाईँहरू पनि पाको बन्नुहुन्छ होला नेताहरू एक समयमा ताकत, भोलि तपाईँहरू अर्को आउने जेनेरेसनले पनि तपाईँहरूले यसरी नै अपमानित गर्यो भने त्यो स्वीकार्य हुन सक्ला? जस्तै तपाईँहरू अहिले भन्दै हुन्छ सिटौलामाथिको कटाक्ष
त्यो अपमान गरेको होइन कि त्यो अपमान नेतृत्व जाँदैमा अपमान हुन्छ र भने तपाईँलाई खगेन्द्रजी कसैको आजीवन हुन्छ नेतृत्व भन्ने कुरा अनि के हो सम्मान भने के हो भनौँ न, जस्तै सम्मान भनेको के हो?
होइन, उहाँलाई त तपाईँहरू सम्मान त गर्नु सक्नु भएन नि त, सम्मान त गर्नु सक्नु भएन नि त। देउबाको अवस्था हेर्नु, देउबा जब चाहिँ नि खुकुरी प्रहार भएर चाहिँ नि कमजोर अवस्थामा त्यतिखेर तपाईँले हस्ताक्षर सुरु गर्नुपर्छ। 27 गते कुरा फेरि पनि हेर्नु होला, त्यहाँबाट तपाईँले अब चाहिँ देउबाको नेतृत्वमा हामी अगाडि बढ्न सक्दैनौँ, देउबाको कारणले गर्दा यो घटना घट्यो, तपाईँले चाहिँ अभियान चलाउनु भयो, त्यसपछि हस्ताक्षर ठिक छ त्यो उहाँ
देउवा त आफै म पछाडि बस्छु, अब म अगाडि बढ्दिनँ, म माथि यत्रो साङ्घातिक हमला भयो, सबै कुरा भयो, म आफ्नो स्वास्थ्यतिर आफ्नो पारिवारिक कुराहरूतिर म फर्किन्छु, अहिले राजनीतिक कुरामा म धेरै अगाडि बढ्न सक्दिनँ भनेर उहाँले त कार्यवाहक पूर्णबहादुर खड्काले दिनुभएको होइन र भने। उहाँ त त्यसपछि उपचारको क्रममा सिङ्गापुर जानुभएको, सबै काम कारबाही त पूर्णबहादुर खड्काले गर्नुभएको थियो। तर उहाँबाट उपचारबाट फर्किसकेपछि फेरि शेरबहादुर दाईलाई यहाँ सक्रिय बनाउने, शेरबहादुर दाईलाई यहाँ समानुपातिका टिकट बाँड्न लाउने, राष्ट्रिय सभाका टिकट बाँड्न लाउने, फेरि दाई भाउजूको सक्रियतालाई हाबी गराउने, यो महामन्त्रीहरू कोही पनि होइनन् अथवा पार्टीका अरू मान्छेहरू कोही पनि होइनन् भनेर जबरजस्ती चाहिँ शेरबहादुर दाईको जुन उपस्थितिलाई बलियो बनाउनेतिर फेरि उहाँहरू लाग्नुभयो नि त। त्यसले गर्दाखेरि त अलिकति पार्टीभित्र के छ भने अब यत्रो हुँदा पनि नचेत्ने, कहिले चाहिँ चेत्ने भन्ने पनि भयो नि सर। एउटा आजीवन एउटै व्यक्तिको पेवा हुन्छ र भन्ने राजनीति भनेको कुरा मैले पनि समयमा एक्जिट हुनुपर्छ।
त्यो पाटो तपाईँहरूको ठिक छ, तपाईँहरूको राजनीतिक पाटो होला। मैले कैयौँ पाटोमा चाहिँ उहाँको बारेमा चाहिँ प्रश्न उठाएको छु, ताकि उहाँ चाहिँ नि सत्तामा हुँदाखेरि हामीले कटाक्ष गऱ्यौँ, किनकि सत्यको पक्षमा हामीले बोलिदिनुपर्छ। उहाँमाथि खुकुरी प्रहार भयो, त्यसमा न काङ्ग्रेसले चाहिँ आजसम्म प्रश्न उठायो कसले यो गरेको भने त्यहाँ न खोजी गर्न लगायो न दबाब दिएको छ, उहाँको घर जल्यो, आज सम्पत्ति सुध्रिनु उहाँमाथि मुद्दा लागेको छ। यी पाटोमा काङ्ग्रेस चुपचाप छ। भोलि घटना अर्का नेतामाथि पनि होला भोलि, किनकि यदि घटनामाथि हामी चुपचाप बस्ने हो भने भोलि घटना तपाईँमाथि पनि आइपर्ला, ममाथि पनि आइपर्ला, कोही गल्ती नै गर्ला, त्यसको लागि सम्बन्धित निकायहरू छ, ताकि कसैमाथि हमला गर्नु त कसैले पनि पाउँदैन।
तपाईँले
भनेपछि मैले भन्नु खोजेँ यति मात्रै हो कि यी पाटोमा चाहिँ काङ्ग्रेस किन सुक्यो त भन्नु खोजे मात्रै प्रश्न हो।
होइन, जे भयो दुःखद कुरा भयो, त्यसमा काङ्ग्रेसले चाहिँ तपाईँले भने जस्तो समयमै महामन्त्री द्वयले विज्ञ
सभापतिले भने साथ दिन्छु म, उहाँमाथि सम्पत्ति सुध्रिन मुद्दा चल्यो भने म साथ दिन्छु भन्नु,
होइन होइन होइन, त्यो त यस्तो हो कि निष्पक्ष अनुसन्धानलाई सघाउने कुरामा म होइन प्रतिशोध हुनु भएन भन्नुभएको छ नि त, सेलेक्टिभ हुनु भएन, देउवालाई मात्रै लाउने कुरा होइन।
त्यो ठिक छ। त्यही भएर तपाईँलाई म भन्दैछु, म त्यही भएर भन्दैछु। तर उहाँको घरमा चाहिँ खुकुरी प्रहार गर्ने को थियो तपाईँले उठाउनु भयो त विषय, यो पनि उठाउनुहोस् भने भन्नुभयो त, भन्नु सक्नु भएन तपाईँहरूले।
तपाईँले शेरबहादुर देउवाको मात्रै विषय हो यहाँ छलफल गर्नुपर्ने।
म त्यही भएर तपाईँलाई सोध्दैछु नि, यो माउन्टेन संवादमा त्यही प्रश्न उठाउँदैछु, न्यायको प्रश्न उठ्नुपर्छ भनेर।
त्यत्रो बच्चाहरू मरेका छन्, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, त्यत्रो बच्चाहरू मारेको छ, कसले मार्यो? बच्चालाई ड्याङ ड्याङ के नेपाल प्रहरीको गोलीले मात्रै त्यो बच्चाहरू मऱ्यो भन्ने लाग्छ तपाईँलाई? त्यसमा हामीले क्वेसन उठाएको छ, कुनै नेपालीले भनेको छ निर्दोष बच्चाहरू किन मारियो, कसले मार्यो, कसले ल्याएर झोस्यो?
कसरी चाहिँ त्यो परिणाम भयो? देशभरिका संरचना कसरी जले? आज झलनाथ खनालको चाहिँ निर्दोष श्रीमती कसरी चाहिँ आगो लाएर जिउँदै जल्नुपर्ने अवस्था आयो? आज चाहिँ देशभरिको यो अवस्था हविगत यो किन भयो भनेर अरूको विषयमा प्रश्न छैन। जीवनभरि चाहिँ शेरबहादुर देउवाकोमा आक्रमण किन भयो, उसको घर मात्रै किन जल्यो, उहाँलाई मात्रै यस्तो किन भयो, उहाँ मात्रै यो मात्रै भनेर एउटा व्यक्ति केन्द्रित भएर बहस चलाउने यो देशको सधैँ
यो काङ्ग्रेसको विषय तपाईँले सोधे हो नि त, अरूको विषय अरूलाई सोध्छौँ हामी, तपाईँको विषय तपाईँले सोधे हो।
होइन। तपाईँले भने जस्तो काङ्ग्रेसले उठाउनु पर्ने कुरा उठाएको छ, निष्पक्ष छानबिन होस्, 23 र 24 घटनाको 23को पनि छानबिन होस्, 24को पनि त्यही अनुसार छानबिन होस् भनेपछि 24को घटनामा शेरबहादुर दाई पर्नुभयो हो नि त, त्यसमा त्यो पनि छानबिन हुनुपर्छ। कसले हाने हो, कसले आक्रमण गरे हो, नियोजित हो कि अथवा स्वाभाविक हो कि के हो त्यो खास आक्रमण भन्ने तरिकाको, अथवा हुलमुलमा भयो हो कि अथवा कसैले चाहिँ योजनाबद्ध तरिकाले आक्रमण गर्न लागेको कि, त्यो कुरा त राज्यले छानबिन गरोस् भनेर भनिरहेको छ त पार्टीले।
सदनमा यो विषय उठ्यो, तपाईँले उठाउनुभयो। एकजना नेताले यहीँ भन्दै हुन्थ्यो, इतर समूहको नेताले, राष्ट्रमा कुन नेतालाई चाहिँ नि मुसो दल्दाखेरि तत्काल चाहिँ नि सभापतिको चाहिँ संवाद आउने, यो निन्दनीय कार्य छ।
सदनमा उठाएको छ नि।
तर आफ्नै पूर्व सभापतिको चाहिँ नि घरमा चाहिँ त्यत्रो हुँदाखेरि खुकुरी प्रहार हुँदाखेरि उहाँले एक शब्द बोल्नु भएन, सदनमा उठाउनु भएन उहाँले विषय।
निन्दनीय भन्नु किन भन्नुभएको छैन? तपाईँले विज्ञप्ति हेर्नुहोस् न, महामन्त्री दुईले निकालेको विज्ञप्ति हेर्नुहोस् न। अहिले मोहनबहादुर बस्नेत कहाँ हुनुहुन्थ्यो, जिजङ बस्नेत कहाँ हुनुहुन्थ्यो? अहिले जो जो इतर पक्ष भनेर कुर्लिनेहरू शेरबहादुर दाईको नाममा भजाएर आफू नेता बन्न खोज्नेहरू अहिले 6 महिनापछि आएर 1 वर्षपछि आएर यहाँ ठुलो चाहिँ शेरबहादुर देउवाको मसिया हुँ भन्नेहरू त्यो बेला कहाँ हुनुहुन्थ्यो? उहाँहरू बोल्नुभयो? उहाँहरूले त्यो बेला त्यति बेला यस्तो भेला गरे भए के हुन्थ्यो?
अब टाइम कम छ, मैले अर्को पाटो प्रश्न सोधेँ।
होइन, सुन्नु न सर, एउटा कुरा म भन्छु, त्यस्तो भेला उहाँहरूले किन शक्ति देखाउन सक्नु भएन? महेश बस्नेत त भिड्नुभयो त केपी ओलीको लागि, उहाँले ल्याएर निवासमा राख्नुभयो, रात दिन पहरा दिएर केपी ओलीलाई सुरक्षित ठाउँमा उहाँले भिड्नुभयो, त्यत्रो समातेर लाँदा समेत उहाँले शक्ति प्रदर्शन गरेर के अरे सडकभरि आन्दोलन गर्नुभयो। खोइ शेरबहादुर देउवाको नाममा कसैले गर्यो? आर्जु भाउजूलाई एउटा महिलामाथि त्यत्रो आक्रमण हुँदाखेरि कुनै एकजना आर्जु भाउजूको नजिक हुने भाउजू भाउजू भन्ने महिलाहरू एकजना मानव अधिकार कोही जानुभयो, कोही अदालतमा जानुभयो, कसैले आक्रमण गर्यो?
तपाईँहरू कोही जानु भएन, कोही जानु भएन,
त्यो पक्ष किन बोलेन? त्यहाँ पनि त प्रश्न गर्नु पर्यो कि हामीले मात्रै ठेक्का ल्याएको छौँ र हामीले मात्रै बोल्नुपर्ने? उहाँहरूले पनि बोले हुन्थ्यो नि त, हुन्थेन? उहाँहरूले प्रश्न मात्रै गर्ने, आरोप मात्रै बोल्न सक्नु पर्थ्यो, सबैले बोल्नुपर्छ, भोलि अर्कालाई पनि पर्छ त्यो कुराहरू।
बोल्नु पर्थ्यो, सबैले बोल्नु पर्थ्यो, बोल्नु सक्नु पर्थ्यो।
त्यो गलत भएको छ, त्यसको चाहिँ राज्यले निष्पक्ष छानबिन गर्नुपर्छ। शेरबहादुर दाईमाथि अन्याय,
न गोपाल मानजीको श्रद्धाञ्जलीमा कोही आउनुभयो।
शेरबहादुर दाईमाथि अन्याय भएको छ भने त्यो कुराहरू चाहिँ न्याय पाउनुपर्छ उहाँले पनि, नपाउने कुरा होइन। तर राजनीतिक लडाइँ फरक हुन्छ। हेर्नुहोस्, अर्को कुरा
अब अर्को पाटो हामीसँग टाइम कम छ, म थोरै सरकारको बारेमा सोधेँ। अहिले संवाद के चल्न थालेको छ भने काङ्ग्रेस चाहिँ नि सदनमा पनि कमजोर देखियो, विपक्षी नै देखिन सकेन, सरकारको बारेमा खरो रूपमा चाहिँ उठाउन सकेन, प्रश्न उठाउन सकेन, बोल्नु सकेन भन्ने चाहिँ प्रश्न पनि उठिरहेको छ। यसलाई कसरी बुझ्ने?
कङ्ग्रेसको तपाईँले भने जस्तो प्रमुख प्रतिपक्षको हैसियतले कङ्ग्रेसले बोल्ने कुराहरू सबै सदनमा सबै कुराहरू बोलेको छ, त्यो नदेखिया हो नसुनिया हो। खासमा उहाँहरूलाई जो अरूले चाहेको हुन्छ नि, कङ्ग्रेसले यो गरिदियोस् त्यो गरिदियोस्, सडक आन्दोलन गरिदियोस्, एकदम उग्र होस्, कङ्ग्रेस पनि सदनमा अरू जस्तै रेलिङ भाँचोस्, उफ्रियोस्, चिच्याओस्, कराओस् भन्ने छ, त्यो एक्सपेक्टेसन चाहिँ गर्नु हुँदैन। कङ्ग्रेसले अलिक परिपक्व तरिकाले जसरी हुन्छ एउटा मुलुकलाई यो किसिमको एउटा दलदलमा फसेको मुलुकलाई चाहिँ अलिकति परिपक्व तरिकाले यसलाई चाहिँ साम्य पार्नुपर्ने छ। कतिपय राजनीतिक मुद्दाहरू छन्, त्यसमा
सरकारको बारेमा तपाईँहरूको जवाब के हो? सरकार ठिक चलिरहेछ है?
सरकार त निरङ्कुश तरिकाले अगाडि बढिरहेछ। सरकारको चाहिँ मोनोपोली चाहिँ अलिकति बढी भएको छ। विशेष गरी अहिले चाहिँ गरिब निमुखामाथि जुन दमन गर्ने, शोषण गर्ने, अत्याचार गर्ने काममा सरकार अगाडि बढेको छ, त्यसले चाहिँ सरकारलाई नै भोलि प्रत्युत्पादक हुन्छ, त्यसमाथि सन्तुष्ट छैन।
सरकारको काम गरेर नेपाली काङ्ग्रेस सन्तुष्ट छैन त्यसो भए।
सरकार सचिएर अगाडि बढ्नुपर्छ। नेपालका जति पनि इन्स्टिट्युसनहरू, संस्थानहरू छन्, नेपालको संविधान, नेपालको चाहिँ विधि पद्धतिभित्र रहेर सरकार अगाडि बढ्नुपर्छ र व्यक्तिवादी सोचले अगाडि बढ्न सक्दैन। एउटा सानो गिरोहले चाहिँ प्रधानमन्त्री कार्यालय चलाएको जस्तो अनुभव हामीलाई भइरहेको छ, त्यो गलत छ। त्यसले चाहिँ उहाँहरूप्रति जुन खालको एउटा एन्टी रिफ्लेक्सन हो, त्यो जनताको अहिले बढिरहेको अवस्था छ।
अन्तिम प्रश्न,
हजुर,
केही समय अगाडिदेखि चाहिँ नि चलिरहेको हिन्दू राज्यको पनि संवाद थियो, हिन्दू राज्य घोषणा हुनुपर्छ भन्ने संवाद पनि थियो। एउटा घटनाले थप यसलाई बल दियो, सरकारसँग पनि सहमति भन्ने संवाद पनि चलिरहेको छ। यसमा काङ्ग्रेसको विचार के हो? यो विषय उठ्नुपर्छ, बहसको बीच पाटो बन्नुपर्छ हिन्दू राज्यको लागि?
कङ्ग्रेसको अहिले संस्थापन पक्षले अब कुनै धर्मलाई चाहिँ मात्रै प्रश्रय दिने र कुनै धर्मलाई बाहिर राख्ने भन्ने कुरा हुँदैन। हामी अहिले धर्मनिरपेक्ष देशमा छौँ। त्यो हिन्दू राज्यको पक्षमा अहिलेको काङ्ग्रेसले त्यो एजेन्डा अगाडि बढाएको छैन।
हिन्दू राज्यको पक्षमा चाहिँ काङ्ग्रेस छैन, यसरी प्रश्न हो। यसमा संवाद पनि गर्दैन।
संवाद होला, संवाद हुने कुराहरूमा समस्या भएन, तर अहिलेको चाहिँ हो सबै धर्मलाई समान रूपमा हेर्छ, धार्मिक स्वतन्त्रताको वकालत गर्छ र धर्मनिरपेक्षतालाई अपनाउँछ।
सबै धर्मलाई समान रूपमा हेर्छ, हिन्दू राज्यको पक्षमा काङ्ग्रेस छैन, यसै प्रश्न परौँ। हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
दर्शकबिन, आजको संवाद नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य सम्झना खत्रीसँग संवाद गऱ्यौँ। काङ्ग्रेसभित्रको विवाद टुङ्गियोस्, हाम्रो चाहिँ काङ्ग्रेसलाई शुभकामना छ, काङ्ग्रेस एक ढिक्का भएर अगाडि बढ्न सकोस्। दुईटै पक्षले आफ्नो पक्षबाट चाहिँ कति चाहिँ लचकता अपनाउन सकिन्छ त्यसमा चाहिँ गम्भीर भएर पार्टी एकतालाई अगाडि बढोस्, हाम्रो शुभकामना छ। त्यसैले सरकार पनि जनताप्रति जवाबदेही हुनुपर्छ भन्दै आजको कार्यक्रम माउन्ट सम्ममा कार्यक्रम सञ्चालक खगेन्द्र विष्णु बिदा हुन चाहन्छु। नमस्कार।